हजुर, म यति बेला काठमाडौँको हनुमान ढोका परिसरबाट तपाईहरुसँग लाइभ भिडियो मार्फत जोडिरहेको छु। विशेष गरी यहाँबाट जोडिनुको कारण र तपाईहरुलाई चाहिँ यो भिडियो प्रत्यक्ष देखाउनुको कारण चाहिँ मैले आज यो काठमाडौँको कास्ठमण्डप भन्ने ठाउँबाट नै नेपालको राजधानी काठमाडौँको नाम काठमाडौँ रहेको हो। र विगत धेरै वर्ष अगाडि राजा महाराजाहरूले यो ठाउँमा चाहिँ एउटा काठको मण्डप बनाएको थियो र सोही मण्डप हो आज यहाँ यो उभिरहेको दुईटा मध्ये पल्लो छेउको दाहिने साइडको जो देखिराख्नु भएको छ त्यो घर चाहिँ एउटा कास्ठमण्डप हो, काठको मण्डप हो। र सो मण्डपभित्र पहिलाको राजाहरूले, राजा महाराजाहरूले
पहिलाको शासक वर्गहरूले, राजा महाराजाहरूले यहाँनिर उहाँहरूको प्रत्येक कार्यक्रमहरू यही काष्ठमण्डपमा आएर गर्ने गर्दथ्यो र प्रत्येक क्रियाकलापहरू उहाँहरूको जनतालाई आह्वान गर्नुपर्दा जे जे काम गर्दा पनि यहीँबाट गर्ने भएकोले यसलाई चाहिँ नि अनि काठबाट बनाएको यो मण्डपलाई काष्ठमण्डप भनेर नाम राखियो र त्यसपछि नेपालको नामै काठमाडौँ, नेपालको राजधानीको नामै काठमाडौँ भनेर यही काष्ठमण्डपको नामबाट चाहिँ नि काठमाडौँ नामकरण गरिएको हो भन्ने भनाइ छ। धन्यवाद।